खाँदा खाँदा पनि दिगदार लागिसक्यो। आफूले यहाँ कस्तो मासु खान मन लाग्थ्यो, बुढोलाई पठाऊँ भने पनि बुढो बिहान बिहान कपिलवस्तुको लागि हिँडिसके। यो छोरा बुहारी पनि कहाँ गएछन् कुन्नी? भरे त आफै जान्छु, मासु लिएर आएर मिठो बनाएर खान्छु म त।
नमस्ते बाख्री आमा।
ए नमस्ते नानी, नमस्ते, आउनुपर्छ।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु नानी। अनि आज कताबाट आयो त नि यता?
आउनुहुन्न र?
त्यस्तो भन्न खोजे होइन, केही काम परेर आयो कि पो भनेको त।
अनि बाख्री आमा बोकु बा खै त, कतै नि देख्दिनँ त म त।
ए तिम्रो बोकु बा त उहाँ कपिलवस्तु गहन के भाइको घर।
ए अनि बाख्री आमा बा कहिले फर्किनुहुन्छ?
खै एक हप्तामा त आउलान् नि त।
ए ल ल, त्यसो भए म गएँ है त।
अचम्म रहेछ, काम परे जसरी आएर फेरि यत्तिकै गइदियो बा।
मम्मी,
मुसी होइन? ओइ मुसी, के भयो? बोयफ्रेन्डले धोका दियो कि क्या हो?
होइन,
अनि के भयो त?
मेरो मम्मी
घिरमले आन्टी मरी? ए होइन के, कहिले कहिले हात नभएको चिप्लो त चिप्लिहाल्छ नि है। ल सानो भन्न के भयो?
मेरो मम्मी र हिजो बाबा झगडा गर्नुभएको थियो कि, अनि त्यो झगडा गरेपछि अब तिमीहरू मात्र बस यो घर, म कहिले नि फर्केर आउँदिनँ है भनेर मम्मीले घर छोडेर सधैँको लागि जानुभयो।
बिचरा, मेरो मन पनि कस्तो कमलो छ, अरूको आँखामा त आँसु देख्नै सक्दिनँ, कस्तो रुन आयो। अनि तँलाई के भनेर जानुभएको थियो र घिरामले आन्टीले? के भन्नुभयो भन त, के भन्नुभयो?
भन्नुभएको थियो, छोरी अब म कहिले नि फर्केर आउँदिनँ यो घर, तिमीहरू राम्रोसँग बस है भनेर जानुभयो।
अनि मेरो पनि ससुरा बा त कपिलवस्तु जानुभएछ, के भनेर जानुभयो भन?
भन्न त।
बुहारी घर राम्रोसँगले धन्नु है, म एक हप्ता पछि आउँछु भन्नुभयो।
होइन मोटी, तैँले मसँग कुन जमानाको बदला लिछेस्? यो मेरो कमर हात भाँचेको भए तैँले के गर्थिस्?
ए है, अनि अघि चाहिँ नि मलाई अङ्गालो मार्ने बहानामा मेरो घाँटी थिचेर चाहिँ के हारेको टिट फर ट्याट।
होइन ओइ मुसी, के गरे बसेको त यहाँ?
दाइ, यो मोटीले मेरो हात धन्दै भाँच्दियो कि अघि।
अनि तँलाई यस्तो बौला भैँसीको नजिक जानुहुन्न अनि थाहा छैन, यस्ताको नजिक गएर बस्छेस् अनि भइहाल्छ नि त्यस्तो। हिँड, तँसँग एउटा कुरा गर्नु छ मैले।
सत्य नसोच्तिर मुखैभरि किरा त स्याउ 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 भयो, अर्कालाई बौलाको भैँसी भन्छ, तेरीमा चोरका सन्तान। मोटी जा।
के काम हो त्यो त भन्नु पहिला मलाई।
मैले भने नि मान्छस् पहिला त भन्।
मान्छु मान्छु भन्नु।
हेर, मैले बालाई भने नि त्यो बाउले मेरो कुरा कुनै हालतमा मान्दैनन्, आजसम्म मानेको रेकर्ड पनि छैन, इतिहास पनि छैन। त्यही भएर मेरो लागि के एउटा फोन माग्दैन बालाई, तैँले भनेको मान्छन् के? प्लिज।
यसको बापत मैले के पाउँछु त नि, ल भन्नु नि त मलाई।
तँलाई म 200 रुपियाँ दिन्छु।
छि, 200, 200को एउटा गति र लिपस्टिक त आउन्न, त्यसको लागि यत्रो काम गर्छु म? हुन्न।
ल त नि, म तँलाई 200 होइन 500 दिन्छु, 500 भयो?
500?
अँ गर्दै फेरि साँच्चै कसम, ल कसम खा पहिला साँच्चै।
ल ठिक छ त्यसो भए त। ल ल ल गरिदिन्छु के कसम।
ल जाउँ।
साँच्चै भने हो क्या आमा, उहाँ काइली आन्टी कति राम्रो भन्छ अरे व्यवसाय, किनारा पसल थापिरहेछिन् कि उनले पनि। अब हामी पनि घर यत्तिकै बस्नुभन्दा त बरु केही न केही व्यवसाय गरौँ के।
तैँले एकदम ठिक भनिस् बाबु, हेर तर के गर्ने, अहिले तेरो बा घर छैनन्, एक हप्तापछि बल्ल आउने अरे।
अब व्यवसाय गर्न पनि बा नै चाहिन्छ र बरु बालाई एक फोन कल गरौँ के बरु।
त्यो त हो त नि, तर व्यवसाय गर्ने चाहिँ के को, अब घाटामा जाने गर्न भन।
होइन, आमा छोराको के सल्लाह हुँदैछ?
के सल्लाह हुनु नि, अब पनि हामी मिलेर एउटा राम्रो बिजनेस सुरु गर्ने कि भनेर सोचिरहेको होइन त आमा। अब त पनि घर बसी बसी यत्रा ज्यानको भइसकिस्, अब कुनै न कुनै व्यवसाय गरेर काम गर्दा गर्दा घट्छेस् कि।
होइन, जसले पनि घुमाई घुमाई मेरै ज्यानमा आउन पर्छ, धेरै रिस नउठा है बुढा।
ल ल तिमीहरू झगडा नगर त, बरु राम्रोसँग सोचो के व्यवसाय गर्ने भनेर।
आमा, मलाई त केसम्म लाग्छ नि मोमो बनाऊँ, मोमो बनायो भने मान्छेहरूले पनि धेरै रुचाउँछन्। मोमो झन् पिरो चटनी यसरी चोबेर गएर खायो भने त ट्वाक्क हुन्छ।
ए है ट्वाक्कै हुन्छ है, हुँदैन हुँदैन। अब मोमो बिजनेस सुरु गरेर दिनमा 10 प्लेट मोमो बनाउने, 2 प्लेट बेचेर 8 प्लेट चाहिँ घपलक्क चोरी चोरी खाने भनेर हुँदैन हुँदैन हुँदैन।
त्यही त भने, मोमो त हुँदै हुन्न, सबै यसले भ्याउँछ फेरि।
बिहान उठ्यो भने के पकाउनु हुन्छ, दिउँसो पनि के खाजा खानु हुन्छ, बेलुकामा पनि के पकाउनु हुन्छ पकाउनेलाई है।
खानेलाई त बाल मतलब भएन, पाकेसी ग्वाम कि ग्वाम खाने हो, मिठो भयो भने मिठो छ भन्ने हो, मिठो छैन भने छ्या यस्तो खाना कसले खान्छ भन्ने, थोरै खाने हुर्याउने, अब त्यो त जसको घरमा पनि हुन्छ है। अनि त्यसपछि लाएर के पकाउनु त भनेर बुढालाई सोध्यो भने जे पकाए नि हुन्छ। अर्को अब सासू ससुरालाई सोध्यो भने पकाउन जे छ, यस्तो यस्तो टाइपको हुन्छ नि त घरमा। ए आज के पकाउनु, भोलि के पकाउनु, पर्सि के पकाउनु, त्यो पकाउनेलाई जति हैरानी कसैलाई पनि हुँदैन, मैले बुझेको, मैले जानेको है, किनकि मेरो घरमा पनि त्यही हुन्छ नि त। सो त्यस कारणले गर्दाखेरि यस्तै यस्तै कुराहरूलाई अनि त्यसपछि कमेडी मार्फत उनीहरूले व्यक्त गरेका छन् होइन। अन्य कुराहरू पनि छ। मैले चाहिँ यो हाम्रो घर व्यवहारमा चाहिँ जुन लागु हुन्छ आफूमा परेको कुरालाई मैले अगाडि राखेँ। सो अन्य अन्य कन्टेन्टमा पनि भिडियोहरू धेरै बनाउनु भएको छ। मैले डिस्क्रिप्सनमा चाहिँ उहाँको युट्युब च्यानललाई होइन राख्नेछु, हजुरहरू त्यहाँ गएर एकदम मजाले धेरै कन्टेन्टमा भिडियोहरू छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यता पनि गरिदिनु होला। र जस्ट यो भिडियो चाहिँ मैले अरूको क्लिपहरू राखेर बनाउनुको रिजन चाहिँ के हो भने मलाई जुन भिडियोहरू मनपर्छ त्यो भिडियोको चाहिँ प्रमोट होस्, प्रमोसन हो, लाइक हुन्छ नि, प्रमोट होस्, अरूले नदेखेका मान्छेले पनि देखुन्, मेरोमा आउने भ्युवर्सहरूले पनि उता गएर हेरुन् भन्ने उद्देश्यले मात्र मैले यसरी भिडियोहरू बनाउने गर्दछु। र हजुरहरूले पनि मलाई साथ सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। एन्ड अभियसली गाइज, यदि नयाँ साथी जोडिनु भएको छ भने कमेन्टहरू पनि गरिदिनु होला होइन, खुसी लाग्नेछ मलाई। लाइक त गरिराख्नुहुन्छ, अनि त्यसपछि वाच पनि राम्रैसँग गरिराख्नु भएको छ र यसो कमेन्ट पनि छसक्क हानिदिनु भयो भने मलाई पनि लाइक हुन्छ नि, एनर्जी, ऊर्जा मिल्नेछ भन्न चाहन्छु। र yes guys, thanks for watching this video and स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले नगर्नुहोस्। धन्यवाद।